नाइ देखिन नि।
कपडा धुनु थियो, कपडा धुनु पर्ला भनेको सरबै भेटिन।
दिदी, आज भिनाजु लिन आउँछु भनेर भन्नुभएको थियो, आउनुभयो भने जानुहुन्छ?
लिन आयो भन्दैमा म जाने? मेरो पनि त आत्मसम्मान छ। उसले बोलायो भन्दैमा म दौडेर जाने पनि मान्छे होइन नि।
त्यति धेरै रिस नराख्नु न दिदी, बिचरा भिनाजुले कति धेरै माया गर्नुहुन्छ।
माया उसलाई जुवाता रक्सी भन्दा ठुलो अरू केही छैन। जे मन लाग्छ त्यही गर्छ, तर मेरो भावना बुझ्ने फुर्सद कहिल्यै भएन उसलाई।
मलाई त भिनाजु त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन त।
मान्छे बाहिरबाट हेर्दा त जो पनि राम्रो हुन्छ, तर उसको बानी व्यवहारसँग बस्न थालेपछि मात्रै थाहा हुन्छ उसको असली रूप कस्तो हुन्छ भनेर कान्छी।
ए त्यस्तो पो हो कुरो?
ल ल धेरै नबोल, आज भोलि त धेरै बोल्न थालेकी छेस्, आफ्नो काम गर।
त्यस्तो राम्रो भिनाजु हुँदा हुँदै पनि किन यति धेरै टाढा टाढा भाग्न खोज्दै हुनुहुन्छ दिदी? कुरा के हो? मैले अझैसम्म बुझ्न सकिनँ। हेरौँ कति दिनसम्म टिक्दो रहेछ यो रिस।
ए यहाँ पो रहेछ। मैले तँलाई घर खोज्दै थिएँ, यसो बजार जाम्ला भनेर तँसित आएको। होइन, तँ आजकल किन एक्लै बस्छस् के? कोहीसित नि बोल्दैनस्। अनि तँलाई के भन्छ भन् त? हेर, यसरी चुप लागेर बसेर समस्याको समाधान हुँदैन। यदि तैँले मलाई साथी सम्झिन्छस् भने केही भन्, बोले पो समस्याको उपाय खोजिन्छ।
त्यस्तो केही होइन यार, घरमा बस्दा बस्दा दिक्क भएर यसो बाहिर हावा खाउँ कि भनेर निस्केको।
तैँले नि मलाई ढाँट्न थालेछस् होइन? तेरो अनुहारले बताछ तैँले सुनिता भाउजूको कुरा सम्झेर चिन्तित बसेको होइन?
हेर्न, आज उनलाई लिन जाने भनेर ससुरालीमा फोन गरेको थिएँ। उनले चाहिँ मलाई लिन आउनु पर्दैन भनेर भनिन्। यदि जबरजस्ती मलाई लिन आउनुभयो भने म यहाँ पनि बस्दिनँ, कहाँ जान्छु कहाँ जान्छु भनेर मलाई धम्की दिएकी छिन्।
त्यसो भए कुरा निकै बिग्रेको रहेछ। तर चिन्ता नगर, रिस जति ठुलो भए पनि सम्बन्ध त्योभन्दा ठुलो हुन्छ। केही न केही उपाय त अवश्य भेटिन्छ यार। अब हेर, यसरी एक्लै बसेर दुखी हुने होइन यार। उठ, मसित एक ठाउँ जाम, सायद त्यहीँबाट तेरो समस्याको समाधान हुन्छ। उठ उठ न, हिँड्न यार। अरे हिँड त।
ए लक्ष्मी, कहाँ हिँडेको? ल यो राख। अनि सुन्दा खै त?
पानी लिन कतिखेर जानुभएछ?
ए अनि त कहाँ जानु लागि?
त्यही काकीकोमा जानु लागेको।
बोलाउन आउनुभएको थियो।
पर्दैन जान, खुरुक जा।
एकछिनमा फर्किहाल्छु नि दाइ।
मैले भने नि पर्दैन जान, खुरुक जा।
होइन दाइ, तपाईँले के भन्नुभयो लक्ष्मीलाई बिस्तारै रिसाएर भित्र गयो?
खासै त्यस्तो केही भनेको होइन, यो त बेला बेला रिसाइहाल्छ क्या।
घरकी कान्छी छोरी हो, अलिअलि रिसाउने अधिकार त भइहाल्छ नि दाइ।
त्यो कुरा छोड्दे, बरु भन्, ज्वाइँ साहब तँलाई लिन आउने कुरा हो, कहिले आउनु छ भन् त।
मैले नआउनु भनेछु, किन आउनु पर्यो त्यस्तो जडिया?
हेर बहिनी, तैँले पनि आफ्नो भाउजू जस्तो गल्ती नगर। मेरो त घरबार बिग्रिसक्यो, तेरो त नबिगार।
मेरो घर बिग्रियो भन्दैमा त्यसको दोष मेरो मात्र हुँदैन दाइ। सम्बन्ध बिगार्ने काम उसले पनि गरेको छ। अब अन्तिम उपाय भनेको सम्बन्ध विच्छेदै गर्नु हो।
त्यसो भनेर भएन नि बहिनी, श्रीमान श्रीमती एक अर्काको भावना चाहना र सम्मान गरेर दुवै अगाडि बढ्यो भने घर स्वर्ग जस्तै हुन्छ। सम्बन्ध विच्छेद नै अन्तिम उपाय होइन नि।
घरलाई स्वर्ग बनाउने जिम्मा श्रीमतीको मात्र हुँदैन दाइ, श्रीमानको पनि बराबरी हुन्छ। अनि यो कुरा तपाईँले भन्दा राम्रो कसले बुझ्छ?
नमस्ते वकिल साहब।
नमस्कार। ओहो नि राजनजी, नमस्कार।
नमस्ते वकिल साहब।
आज कताबाट? आउनुहोस् न, बस्नुहोस्।
के गर्नु म्याम, एउटा समस्या परेर हजुरसित सल्लाह लिन आएको।
हुन्छ, खुलाएर भन्नुहोस् न।
मेरो होइन म्याम, मेरो साथी राजेशको हो। श्रीमतीसित कुरा मिलेको छैन, त्यही भएर सम्बन्ध विच्छेद गर्नको लागि के के प्रक्रियाहरू चाहिन्छ त्यही बुझ्न आएको।
ए, मैले कहिले सम्बन्ध विच्छेद गर्छु?
चुप्ला, कुरा बुझ्नलाई के पैसा चाहिन्छ?
त्यो नजाने कुरा नगर्नु।
कस्तो कुरा सुन्नु।
यसो हेर्दाखेरि त यहाँको मनमा त सम्बन्ध टुटाउने भन्दा नि जोगाउने जस्तो लाग्छ मलाई। हेर्नुहोस् राजेशजी, कानुनले सम्बन्ध विच्छेद गर्ने बाटो दिएको त छ, तर त्यो अन्तिम विकल्प हो, पहिलो होइन नि। हेर्नुहोस्, यदि श्रीमान श्रीमती बीच सामान्य मनमुटाव छ भने बसेर कुरा गर्नुपर्छ। परिवारका विश्वासिला मान्छेहरूको सरसल्लाह लिनुपर्छ। सबै प्रयास असफल भएपछि मात्र कानुनी प्रक्रियामा जानुपर्छ।
त्यसो भए हतारमा सम्बन्ध विच्छेद गर्नलाई ठिक हुँदैन रहेछ होइन म्याम?
बिल्कुल हुँदैन। रिसको भरमा लिएको निर्णयले जिन्दगीभरि पस्ताउनु पर्छ। अदालतले पनि पहिला मिलापत्र हुन्छ कि भनेर अवसर दिन्छ।
तर म्याम, म लिन आउँछु भन्दा पनि उनी आउनै मानिनन्।
त्यसको अर्थ सम्बन्ध सकियो भन्ने हुँदैन नि। हेर्नुहोस्, मान्छे रिसमा हुन्छ, तर सम्बन्ध बचाउने चाहना मनमा हुन्छ। तपाईँले पनि आफ्नो गल्ती स्वीकार गर्नुपर्छ, माफी माग्न लाज मान्न हुँदैन नि।
सुनिस्, मैले तेरो सम्बन्ध टुटाउनलाई होइन, जोड्नको लागि यहाँ लिएर आएको। तँ चाहिँ घर त्यसै चिन्ता लिएर बसेछस्।
ए, त्यस्तो पो हो? म त साँच्चीकै डराएको थिएँ।
डराउनु पर्यो नि, न त तँलाई यहाँ लिएर आउने उपाय नै थिएन अर्को।
मेरो सल्लाह एउटै हो, अझै पनि समय गएको छैन। एकचोटि श्रीमतीसँग धैर्यताका साथ कुरा गर्नुहोस्। सम्बन्ध जोगियो भने त्यो सबैभन्दा ठुलो जित हुन्छ। बरु म तपाईँहरूलाई एउटा सल्लाह दिन्छु भनेको मान्नुहुन्छ?
के छ त विचार? गर्ने हो त?
मेरो सम्बन्ध जोगिन्छ भने म जे पनि गर्न तयार छु। धन्यवाद म्याडम। अब म सम्बन्ध टुटाउने होइन, सम्बन्ध जोगाउनेतिर लाग्छु म्याडम।
ए कहीँ नै गयो दिदी बहिनी?
त्यही जायो नि त दाइ, बजार हिँडेको तिमीहरू।
ए ल ठिक छ, ढिला नगर है, छिटो आऊ, घरमा पनि धेरै काम छ।
ढिला त नहोला दाइ, तर समय लाग्न सक्छ।
यहीँ नजिकको बजार गएर आउन किन यति धेरै समय लाग्ने? होइन, तिम्रो एकअर्काको किन मुख हेराएर गरेको? पैसा छैन भने भन्, म दिन्छु।
त्यस्तो होइन दाइ, पैसा त छ।
अनि के कुरा लुगाइराखेको त
दाइ एउटा कुरा त छ, नडाटी भनौँ,
भन्।
दिदी बजारसम्म मात्र जान लाउनु भएको होइन, भिनाजुसँग सम्बन्ध विच्छेदको निवेदन दिने वकिलको कार्यालय जान लाउनु भएको।
के भनिस्? ए सुनिता, तेरो दिमाग ठिक ठाउँमा त छ? सम्बन्ध विच्छेद भनेको खेलौना हो? रिस उठ्यो भन्दैमा एक हस्ताक्षर गरेर सबै कुरा सकिन्छ भनेर ठानेछस्?
दाइ, मैले धेरै सहिसकेँ, अब मसँग कुनै अर्को बाटो छैन।
बाटो छैन कि बाटो खोज्न छोडे कि? श्रीमान श्रीमती बिच झगडा नभएको घर संसार कतै छ? रिसको भरमा निर्णय गर्नाले जिन्दगीहरू पस्ताउनु पर्छ। हेर सुनिता,
त्यसो भए म सधैँ सहेर बस्छु, उसको कुनै गल्तीको हिसाब किताब छैन।
म उसलाई सही भन्न खोजेको होइन, तर एउटा सम्बन्ध टुटेपछि त्यसको पीडा कति गहिरो हुन्छ भन्ने कुरा मलाई थाहा छ। यो मैले आफ्नो जीवनमा भोगेको छु। एउटा सम्बन्ध टुटेपछि त्यसको पीडा कति गहिरो हुन्छ भन्ने कुरा त्यो मैले आफ्नो जीवनमा भोगिसकेको छु। हेर, आज म एक्लै छु, त्यो पीडा तैँले भोगोस् भन्ने म चाहन्न। एकचोटि फेरि सोचेर बहिनी, सम्बन्ध जोड्न वर्षौँ लाग्छ र तोड्न एउटा सिग्नेचर काफी छ।
दिदी दाइले भनेको कुरा पनि एकपटक सोच्नुपर्ने कुरा हो।
यदि तेरो यो अन्तिम निर्णय हो भने म जबरजस्ती गर्दैन, तर पछि पस्ताउनु नपरोस् भनेर दाइको कर्तव्य सम्झेर तँलाई रोक्न खोजेको।
चना चिच्चा जोडले।
गुहार बचाऊ,
तेरो आवाजै पुगे छैन, के अलिक जोडले कर।
बचाऊ, यसले मार्न लाग्यो। गुहार, गुहार बचाऊ, गुहार गुहार, मारे मारे यसले मारे, मलाई नहान छोड्दे।
दिदी यो आवाज त भिनाजुको जस्तो लाग्छ त।
गुहार बचाऊ।
दिदी एकपटक जाउँ न प्लिज, भिनाजु नै हो कि?
मैले त छोडिदिएँ, घरमा ढिलो आउँछ फेरि, छोडिदिएँ।
तपाईँ जानु न भने म जान्छु, उहाँ पनि मेरो भिनाजु हो, उहाँलाई केही भइहाल्यो भने म आफूलाई माफ गर्न सक्दिनँ।
बुढा के गरेको? खै मेरो बुढालाई? बुढा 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 के भयो हजुरलाई? उठ्नु न, के भयो हजुरलाई? बुढा बुढा उठ्नु न, उठ्नु न, के भयो? मैले हजुरलाई सोना पत्ता गरिदिन्न, उठ्नु न बुढा। अब हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। प्लिज उठ्नु न बुढा, उठ्नु न बुढा, बुढा उठ्नु न।
सुन त, सुन त, राजेशलाई केही भएको छैन, यो सब नाटक हो।
नाटक
नाटक हो, यो तेरो आँखा खोल्नको लागि हो।
आँखा खोल्नको लागि
हो भाउजू, यो हामी सबैले रचेको नाटक हो, मलाई माफ गरिदिनु।
हो दिदी, तपाईँको मनमा भिनाजुप्रतिको माया मरेको छैन भन्ने कुरा हामीलाई थाहा थियो, तर तपाईँले आफैलाई बुझ्नु भएको थिएन, त्यसैले हामीले यो नाटक गर्नु पर्यो।
मलाई माफ गरिदिनु। रिसको भरमा मैले ठुलो गल्ती गर्न लागेकी रहेछु। तपाईँले केही भयो होला भन्ने सोच्ने बित्तिकै मेरो संसारै अँध्यारो भयो। हजुरलाई अप्ठ्यारोमा देख्ने बित्तिकै थाहा पाएँ म अझै पनि हजुरलाई धेरै माया गर्छु।
होइन सुनिता, गल्ती त मेरो पनि थियो, तर आजदेखि हामी दुवैजनाले एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्छ।
आज तीजले तिमीहरूलाई एक बनाइदियो। त्यसैले त तीजलाई रमाइलो गर्ने पर्व भनेको होइन। यो त टुट्न लागेको सम्बन्ध जोड्ने, मनमा बसेको रिस, अहङ्कार र दूरी मेटाएर प्रेम र विश्वासलाई जोगाउने पवित्र पर्व पनि हो।
याद राख्नुहोस् भाउजू, सम्बन्ध तोड्नलाई केही बेर लाग्दैन, तर सम्बन्ध जोड्नको लागि धैर्यता, विश्वास र मन चाहिन्छ।
दिदी, तपाईँले सम्बन्ध विच्छेदको बाटो होइन, सम्बन्ध जोगाउने बाटो रोज्नुभयो। यही नै तीजको साँचो खुसी हो।
राजेश, वकिल साहबलाई भन्नु पर्ला, तपाईँले गर्दा एउटा घरबार जोगियो हो भनेर। जा मिना, अब बस।